यो एसडीएफ पार्टीले यो सचेतनाको लागि हाम्रो एसडीएफ पार्टी र नेताले यो पामफ्लेट आजदेखि अफिसियल रूपमा अथवा
यो गर्नु, यो देखाउनु।
यो सेनिटाइजर र यो मास्क पनि छ। अर्को मास्क पनि हाम्रो आउँदैछ र अलिकति ट्रान्सपोर्टेसन प्रब्लमले गर्दाखेरि हाम्रो अर्को मास्क हामीले अहिले हालमा दिन सकेको छैनौँ र आज भोलिसम्ममा हामी त्यो अर्को मास्क पनि वितरण गर्छौँ। सँगसँगैमा अर्को हाम्रो जुन थर्मल स्क्यानर टेस्ट गर्ने जुन यो मेसिन छ, यो पनि हाम्रो हातमा आउँदैछ र हामीले चेकपोस्टहरूमा विशेष रूपमा जहाँ जहाँ चाहिँ हाम्रो बेसी मात्रामा मान्छेको भिडभाड हुन्छ त्यहाँ जाँचको लागि त्यहाँ वितरण गरिएका छौँ र वितरण अझै गर्नेवाला छौँ। र यसको लागि पनि हामीसँग यो सामग्री, यो मेसिन आजदेखि यसरी प्रयोगमा ल्याइँदैछ। यो सारा सिक्किमको जति पनि मान्छे बेसी भिडभाड हुने ठाउँहरू छ, जहाँ पनि यसलाई प्रयोग गर्नुपर्ने ठाउँहरू छ, यसमा हामी यो हाम्रो सही टेक्निकल मान्छेहरू गएर यसलाई प्रयोग गरिनेछ। र हाम्रो बिचमा पनि डाक्टर, अहिले हाम्रो डाक्टर मिटुङ हुनुहुन्छ हामीसँग, उहाँ एउटा मेडिकल फिल्डको एउटा डाक्टर भएकोले गर्दाखेरि उहाँले
कोरोना भाइरस कोभिड-19 को त्रासदीमा आज विश्व नै परेको छ र सिक्किम पनि यस त्रासदीबाट अछुन्न छैन, त्यो सबैलाई थाहा छ। र आज सिक्किममा पनि यो सन्तासपूर्ण स्थिति सिर्जना भएको छ र मान्छेहरू सबै अहिले सिक्किमका डराएका छन्। त्यसकारणले आज यस स्थितिबाट सिक्किमलाई जोगाउनको लागि, कोरोना भाइरसबाट सिक्किमलाई बचाउनका लागि र यस महामारीबाट सिक्किमे जनताको अमूल्य जीवनलाई बचाउनका लागि हामी सबै सिक्किमे जनता मिलेर काम गर्नुपर्छ र सबै सिक्किमका जनताहरू एक भएर यस कोरोना भाइरसको महामारीबाट सिक्किमलाई बचाउनुपर्छ, सिक्किमेली जनताको ज्यान बचाउनुपर्छ भन्ने एउटा सानो सन्देशको रूपमा आज हामीले यसरी एसडीएफ पार्टीको तर्फबाट हामीले यी पर्चा छापेर वितरण गरिरहेका छौँ। साथै मास्क अनि सेनिटाइजर पनि वितरण गर्दैछौँ अनि थर्मल स्क्यानिङ मेसिन जो छ यसलाई पनि हामी वितरण गर्ने सुरुवात यहाँदेखि गरेका छौँ। र यो यसरी वितरण गरेर सिक्किमे जनतालाई हामी के सन्देश दिन चाहन्छौँ भने यो कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ र कोरोना भाइरस के हो जस्ता कुराहरूमाथि हाम्रो जनतालाई हामी सचेत गराउन चाहन्छौँ र जनतालाई यस रोग विषयमा राम्ररी जानकारी दिन चाहन्छौँ। अनि त्यसका लागि हामी आजदेखि यस अभियानलाई सुरु गर्दैछौँ र यो रोगबाट बाँच्न सकिन्छ र यस रोग जाति पनि हुन सक्छ भन्ने कुरा सबै सिक्किमे जनतामा एउटा सन्देश जानुपर्छ र यस रोगबाट बाँच्नका लागि चाहिँ सबभन्दा पहिलो शर्त भनेको चाहिँ यस रोगबाट जोगिनुपर्छ अनि यस रोगबाट जोगिनु नै सबभन्दा ठुलो ओखती हो भन्ने सन्देश सिक्किमे जनतामा जाओस् र म यही सन्देश दिन चाहन्छु। अनि यस पर्चामा सबै कुराहरू हामीले लेखेर दिएका छौँ। अङ्ग्रेजी भाषा र नेपाली भाषामा यो पर्चा छापिएको छ र यो पर्चा सबैले राम्ररी पढेर यसबाट कसरी ज्ञान लिन सकिन्छ र कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ भन्ने कुराहरू यसमा हामीले लेखेर दिएका छौँ र जनतालाई हामी सचेत गराउन चाहन्छौँ। जनतालाई हामी कोरोना भाइरस बारेमा कसरी बाँच्न सकिन्छ भन्ने ज्ञान दिन चाहन्छौँ। अज्ञानता नै सबभन्दा ठुलो निर्धनता भन्ने सन्देश हाम्रो पार्टीबाट हामीले दिइसकेका छौँ, सबले जाने कुरा हो। र कमसेकम जनतालाई चाहिँ यो सन्देश हो हाम्रो कि कसरी हुन्छ यो कोरोना भाइरसबाट बाँच्न सकिन्छ भन्ने एउटा ज्ञान दिने हाम्रो चाहिँ कोसिस हो। र त्यसरी आज हामीले हाम्रो पार्टीबाट यो सामग्रीहरू सिक्किमको विभिन्न गाउँ र ठाउँहरूमा वितरण गर्ने आज हामीले निर्णय लिएका छौँ। र म सबै सिक्किमका जनतालाई, विशेष गरेर एसडिएफ पार्टीका जम्मै युवा चेलीहरूलाई, हाम्रा पार्टीका सबै नेता नेत्रीहरूलाई, सबै सिक्किमका पञ्चायतहरूलाई अनि सबै सिक्किमेली जनतालाई मेरो आह्वान छ कि यस कोरोना भाइरसबाट सिक्किमलाई बचाउनका लागि आफ्नो तर्फबाट योगदान दिने तपाईहरू सबैलाई म बिन्ती गर्न चाहन्छु। धन्यवाद।
छ डाक्टर मिचुङ साहबले यति बेलै तपाईँले गर्न सक्नुहुनेछ।
सक्नेहरू निक्लिदिनुहोस् कि अलिक खाली हुन्छ होला। अरू जाम भयो।
टेस्ट गर्दै जानुहोस् है तपाईँहरू।
मिडिया आउनुहोस्, मिडिया पहिला। पत्रकार पहिला आउनुहोस्।
म तल बस्छु नि त अगाडिपट्टि।
भ्याउँछ?
भ्याउँदैन।